ईदको उपलक्ष्यमा मंगलबार बिहान स्नान गरी ईदगाह वा मस्जिदमा गई मुस्लिम समुदायका भक्तजनहरूले सामूहिक नमाज पढेपछि एक अर्कालाई ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गरेका थिए। नमाज पढेपछि मुस्लिम धर्मग्रन्थ कुरान अनुसार खसी, बोका, रागा, बाख्रा, भैँसी, भेडा र ऊट आदि चौपायालाई बलि अर्थात् कुर्बानी दिने प्रचलन छ। इब्राहिमले सपनामा आफ्नो छोरा इस्माइललाई अल्लाहको आदेश अनुसार बलि दिन जंगलमा लगेपछि छोरालाई बलि चढाउन लाग्दा फेरि अल्लाहले इस्माइलको स्थानमा भेडाको थुम्बालाई राखिदिएका थिए। यसरी बलि दिएको दिन इस्लामिक पात्र अनुसार 12औं महिना जिल हिज्जाको 10औं तारिकमा भएकाले यस दिन बकर इद मनाउने परम्परा सुरु भएको मानिन्छ।
त्यस पश्चात हामी चाहिँ जसको घरमा कुर्बानी भएको छैन सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ उसका हामीले चाहिँ मासु पुर्याउनु पर्छ, ताकि उनीहरूले पनि खुसियाली एउटा चाहिँ मनाउन्। र जुन किसिमको हाम्रो चाहिँ एउटा मुस्लिम समुदायमा चाहिँ एक आपसमा हाम्रो भाइचारा छ र त्यस पश्चात हामी चाहिँ 3 दिनसम्म यो हामी मनाउँछौँ। कुर्बानी पनि 3 दिनसम्म हुन्छ।
कुर्बानी दिएको मासु 3 भाग लगाई पहिलो भाग परिवारलाई, दोस्रो भाग इष्टमित्रलाई र तेस्रो भाग गरिब दिनदुखीलाई छुट्याउने परम्परा छ। मुस्लिम समुदायको बकर इदको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा समेत दिएको छ।